यो पूर्वीय सभ्यताको आज नयाँ वर्ष विक्रम सम्वत 2083 सालको यो आज नवीन दिन, शुभ दिन, सालको पहिलो दिन। हजुरहरू सबै मेरा अग्रज, दिदीबहिनी, दाजुभाइ, बालगोपाल, समस्त चराचर जगतका सबै प्राणीहरूमा एउटा नवीनताको सुरुवात होस्, सबैको हृदयमा कल्याणकारी विचारधारा आओस् भन्ने शुभ भाव व्यक्त गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो जगतमा नवीनताले आच्छादित यो जगत, यो शरीर पनि नवीनताले आच्छादित यो शरीर एक कोष कोष बदलिरहने, 7 वर्षमा शरीरको पुरा अवयवहरू बदलिन्छ र हाम्रो मन पनि छिनछिनमै बदलिरहने, छिनछिनमै एकपछि अर्को तरङ्गहरू मनमा विभिन्न मनमा आउने कुराहरू कति परिवर्तनशील छ, सबैलाई अवगत छँदैछ। र पुरा जगतको वातावरण पनि कति परिवर्तन, 10 वर्षपछि समाजमा मान्छे गएन भनेदेखि त्यहाँ कति परिवर्तन, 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 नवीनताको द्योतक यो शरीर संसार पनि र पुरा ब्रह्माण्ड पनि कति यो वैश्विक विभिन्न कुराहरूले कति परिवर्तन भइरहेको छ। मान्छे आणविक युग हो यो, प्रविधिको दृष्टिले आजको युग आणविक युग हो। आज नाना किसिमका प्रविधिहरू जन्मिरहेका छन्। एआई सिस्टम यो 21औं शताब्दीको महान उपलब्धि हो। यो नवीनताको यो धरातलमा हरेक चिज नवीन छ, हरेक परिवेश नवीन देखिन्छ, तर हाम्रो मन पुरानै छ। मनका ती गठासोहरू, मनका ती वासनाहरू, मनका ती संस्कारहरू, मनमा जुन खेल्ने कुराहरू, वृत्तिहरू, जसलाई हामी धेरै दिनदेखि चर्चा गर्दै आएका छौँ, परिचर्चा गर्दै आएका छौँ, मनकै विषयमा त हो। शरीर बदलिन्छ, अवयवहरू बदलिन्छ, हामी भन्दै गयौँ। सबै यावत चराचर जगतमा सबै कुरा बदलिन्छ, एकपछि अर्को ग्रह नक्षत्र सबैको आफ्नो आफ्नो तिथि राशि सबै आफ्नो आफ्नो किसिमको, हिजोको आज हुँदैन, आजको भोलि हुँदैन, त्यसको गते दिन सबै परिवर्तन हुन्छ। तर मनको गथासो, मनको त्यो मानस सङ्ग्राममा हामी हारिरहेका हुन्छौँ। त्यो मनको वृत्तिहरू चाहिँ उही उही भइरहन्छ। जीवन एउटा युद्ध स्थल जस्तै हो, कुरुक्षेत्र जस्तै हो। यहाँ हर समय तयार हुनुपर्छ, हर समय नयाँ नयाँ नवीन युद्धहरूको लागि मान्छे तयार भइरहनुपर्छ। 10 वर्ष अगाडिको कामना र आजको कामनामा फरक के हुन्छ त? 10 वर्ष अगाडिको मनका वृत्तिहरू काम, क्रोध, लोभ, मोह जति हामी वृत्तिहरू भन्छौँ, त्यसैलाई नै मनलाई कमजोर पार्ने खालका जति सोचाइ संस्कारहरू हाम्रो भित्रमा संस्कारित भएर बसेका हुन्छन्, त्यही पुराना बासी कुराहरू, बासी संस्कार अभ्यासले हामीलाई प्रभाव पारिरहेका छन्। सद्गुरु कबीर साहेब भन्नुहुन्छ कि करु बहिया बल आपनी छाड बिरानी आस, जाके आँगन नदिया बहे सो कस मरे पियास। यो मनुष्य जीवन एउटा नवीनताको द्योतक हो। यहाँ बिहानको उज्यालो सबेरा, चिडियाको चहक र सूर्यको सौर्य क्रान्ति लालिमा लिएर हरेक दिन नवीन स्थिति सुरुवात हुन्छ। त्यसै प्रकारबाट नवीन हृदय सुरु गर्न सकिन्छ, नवीन मन बनाउन सुरुवात गर्न सकिन्छ। मन त बासी नै मन हो। कुराकानी गर्छौँ, एक दिन, 2 घन्टा, 3 घन्टा अथवा दिनभरि एउटा नववर्ष भनेर मनाउँछौँ, भोलिदेखि स्वभाव त्यही नै छ, त्यही च्याठिने, त्यही रिसाउने, संसारमा मोह वैर राख्ने, तेरो मेरो भन्ने भाव। कहाँ नयाँ वर्ष सुरुवात भएको छ? कहाँ जीवनमा परिवर्तन भएको छ? भाव सुधार भएको छ? यो सबैको समग्रताको विषय भनेको अध्यात्मको विषय हो। हामी सक्छौँ, हामी आफ्नै बाहुबलमा हामीले आफ्नो संस्कार पनि बनाउन सक्छौँ, त्यसलाई मेट्न पनि सक्छौँ। सकिन्छ अवश्य, तर साथ सहयोग चाहियो नि। त्यो शक्ति दिने कोही सन्त गुरुहरू हुनुहुन्छ, कोही त्यागी महापुरुष हुनुहुन्छ, उहाँको पासमा यस्ता यस्ता युक्ति प्रयुक्ति छ। उहाँको सङ्गतबाट हामीलाई वैराग्य, त्याग, संसारको रस लागेको छ नि, विषयमा रस, यसमा भुलिरहने, पागल भई लागिरहने, मनको स्थिति वृत्ति त्यति घुमिरहने, त्यसलाई ठिक गर्नको लागि गुरुरूपी डाक्टरको आवश्यकता छ। हिजोसम्म हामीहरू भौतारिरहेका थियौँ, डुलिरहेका थियौँ। आज हामी सचेत भएर ख्याल गरेर गुरुहरूको सङ्गतमा गयौँ। राम्रो परिवेशसँग एकाकार भइरह्यो भनेदेखि बिस्तारै मन रिप्लेस हुँदै जान्छ। हिजोको मनको ठाउँमा अर्को ज्ञानमय मन, परमार्थमय मनले आफ्नो ठाउँ जमाउन थाल्छ। मन जति राम्रो हुँदै जान्छ त्यति नै व्यवहारहरू, वाणीहरू, इन्द्रियहरू मार्फत जति क्रियाकलाप हुन्छ त्यति परिशुद्ध शुद्ध हुँदै जान्छ र नवीनताको सुरुवात त्यहाँबाट हुन्छ। नत्र नयाँ वर्ष भनेको 365 दिनको यो समय, एकपछि अर्को दिन यो वैशाख 1 गते आउँछ, कसैले जनवरी 1 तारिकलाई मान्दछन्, सबैको आफ्नो आफ्नो नयाँ वर्ष छन्। तर जीवनभित्रको जुन वासना संस्कारलाई जितेर दग्ध गरेर आसुरी वृत्तिबाट दैवी वृत्ति हावी भएर मनमा चाहिँ शुद्ध स्थिति बनाएर परिपूर्ण भएर मनुष्य जीवनको अलभ्य लाभ प्राप्त गर्नुपर्ने त्यो किसिमको शक्ति, विवेक, त्यो किसिमको दैवी गुणहरूको शुद्ध भूमिका छ। एउटा खुट्टा नभएको मान्छे माउन्ट एभरेस्टको यात्रा गरेर त फर्किसके। मान्छेले कस्तो कस्तो त कार्यहरू गर्छ भनेदेखि आफ्नै पासमा मन छ, आफ्नै पासमा हाम्रो पूर्वीय दर्शनका यस्ता महान साहित्यहरू छन्, सन्त गुरुहरू हुनुहुन्छ र वरपरको वातावरण पनि शुद्ध परिशुद्धै छन्। हामीलाई मातापिताले सानै बेलामा सत्य बोल, शुद्ध बोल, शुद्ध कुराहरू खाऊ भनेर सिकाएकै हुन्छन्। खालि मान्नु मात्रै देरी हो, केवल फलो गर्न मात्रै देरी हो। त्यो पनि राम्रो परिवेशसँग र आधारसँग हामी जोडिरह्यौँ भनेदेखि जीवनमा त्यसले प्रभाव पारेर हाम्रो मन नवीन नयाँ हुँदै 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 मनको कायाकल्पै हुन्छ। पुरा मनको कायाकल्प हुने बित्तिकै जीवनकै कायाकल्प हुन्छ, सत्यम शिवम सुन्दरम हुन्छ। अतः सद्गुरु कबीर साहबको दोबाणीलाई याद गर्नुहोला। करु बैया बल आपनी छाड बिरानी आस, जाके आँगन नदिया बहे सो कस मरे पियास। हाम्रो वरपर चकाचौंध हाम्रो स्थिति यस्तो छ, हाम्रै पासमा सबै कुराहरू भरिएको छ, तर हामी भौतारिरहेका छौँ। मन मक्का दिल द्वारका काया काशी जान, दस द्वारेका पिंजडा तामे ज्योति पिछान। हाम्रै भित्र मन हृदय शुद्ध पवित्र हुने बित्तिकै त हर क्रियाकलाप, हर स्थिति, हर परिवेश नै तीर्थस्थल जस्तो बन्छ, हर कार्य नै तीर्थ जस्तो हुन्छ, तीर्थको पवित्रतासँग जोडिएको हुन्छ। त हाम्रो जीवन नै पिण्डदेखि ब्रह्माण्डसम्म, ब्रह्माण्डदेखि पिण्डसम्म, सबैतिर सानोदेखि ठुलोसम्म, बुन्ददेखि सागरसम्म, सागरदेखि बुन्दसम्म सबैतिर घटाउन पनि सकिन्छ, बढाउन पनि सकिन्छ। त्यस्तै हाम्रो मन निरसन भइसकेपछि नवीन एउटा सालको सुरुवात हुन्छ। नवीन सालको सुरुवात भइसकेपछि आजको साल आज राम्रो, अर्को साल अझै झन् राम्रो र पुरा समग्र जीवन नै सत्यम शिवम सुन्दरमबाट आच्छादित हुन्छ। हजुरहरू सबैलाई पुनः नवीन नयाँ सालको शुभकामना दिँदै सबैलाई धेरै धेरै धन्यवाद, साधुवाद व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ पुरा गर्दछु। सद्गुरुदेवको जय।